ज्ञानेन्द्र वीरविक्रम शाहदेवको त्यो आन्दोलनमा कहाँनिर भूमिका छ? उहाँले त्यो आन्दोलनको कमिटी गठन गर्नुभएको, दरबारले माइन्युट गरे हो त्यो। दरबार निकट राजा निकट मान्छे छ भनेको भरमा ज्ञानेन्द्र शाहलाई चाहिँ उहाँले चिठी लेख्ने ताकत कसरी पाउनुभयो? कहाँबाट चिठी लेख्नुभयो उहाँले? ज्ञानेन्द्र शाहले आह्वान गरेको थियो तिनकुनेमा आन्दोलन। यो केपी ओली सरकारले गरेको हत्या हो र यो हत्याको जवाफ नेपाली जनताले लिन्छन्। राखौँ भनेको हामीलाई रैती भन्छन् मान्छेहरू। ती मान्छे हामीलाई जसले रैती भन्छ त्यो जापानमा राज संस्था भएको जापानमा गएर बेल्चा हानिराखेको छ। हामीलाई जसले रैती भन्छ त्यो बेलायतमा राजा भएको बेलायतमा जानका निम्ति यहाँनिर घर खेत बेचिराखेको छ अनि हामीलाई रैती भनिराखेको छ। के विश्वमा राजा भएका देशहरूले प्रगति गरेका छैनन्? उहाँहरूले गरिरहनु भएको अभियानसँग हाम्रो त्यस्तो डाइरेक्ट प्रत्यक्ष कुनै पनि सम्बन्ध छैन। किनभने दुर्गा प्रसाईको आफ्नै अभियान छ, उहाँका आफ्नै मान्यताहरू छन्, उहाँको आफ्नै सङ्गठनको शैली छ, चरित्र छ। त्यो सबै चिजको राप्रपाले चाहिँ त्यसलाई जिम्मा लिन सक्ने कुरा हुँदैन। आज टुकुचामा मान्छेलाई गाड्छु भनेर उहाँले जे एक हप्ता अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो त्यो त उहाँले सक्नुहुन्न। उहाँ त त्योबाट पागलपनमा उहाँ बरबराहटमा बोल्नुभयो अनि त्यसपछि उहाँले टुकुचामा मान्छे गाड्ने विषय त अब प्रश्न सोध्न थाले।
दर्शकवृन्द नमस्कार। नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भेटवाल हुनुहुन्छ। उहाँसँग हामी यही चैत 15 गते जो राजसंस्था पुनर्स्थापनाका लागि काठमाडौँको तिनकुनेमा प्रदर्शन भयो र त्यो प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी दुवै घाइते भएको अवस्था छ। एउटा राजतन्त्रको मुद्दा बोकेर आएका दलहरूलाई त्यो प्रदर्शनपछि नागरिक स्तरबाटै प्रश्न उठिरहेको छ। यही बीचमा अब राप्रपाको एजेन्डा कता मोडिएला भन्ने सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरुवात गरौँ। उद्धवजी, स्वागत छ यहाँलाई नेपाल मन संवादमा।
हस्, धन्यवाद।
हजुर, कुराकानीको सुरुवात कहाँबाट गरौँ भन्दा जुन शुक्रबार एउटा जुन किसिमको प्रदर्शन यहाँहरूले गर्नुभयो त्यसलाई एकदम हिंसात्मक रूप लियो। जुन तपाईँहरूको योजना थियो राजा फर्काउने, त्योभन्दा पनि नागरिकमा चाहिँ आक्रोश पैदा गर्ने काम यहाँहरूले गर्नुभयो।
हामीले त आक्रोश पैदा गर्ने काम गरेको होइन। सर्वप्रथम शुक्रबारको आन्दोलनलाई हामीले हेर्न पर्दाखेरिमा त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसमा समर्थन थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीका कतिपय नेता कार्यकर्ताहरू त्यसमा सहभागी हुनुहुन्थ्यो। यद्यपि त्यसको मूल आयोजक राप्रपा होइन, नभए पनि हामीले त्यहाँ भएका कैयन गतिविधिहरू जो हाम्रो चाहनाभन्दा विपरीत भएका छन् ती कुराहरूमा हामीले दुःख व्यक्त गरेका छौँ। पार्टीको हिजो मात्रै सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि शुक्रबारको प्रदर्शनका क्रममा भएका जुन मानवीयता विरोधी घटनाहरू छन् त्यहाँनिर केही जनधनको क्षति भएको छ, त्यसमा दुःख व्यक्त गरेको छ भने त्यसमा आजसम्म शुक्रबारदेखि आजसम्म आउँदाखेरिमा त्यो दिनको घटनाक्रमहरू प्रत्येक दिन तपाईँको स्फटिक जस्तो स्पष्ट हुँदै आइरहेको छ। किनभने त्यो दिन जसरी त्यहाँनिर आन्दोलनकारीलाई राज्यले बर्बरतापूर्वक ढङ्गबाट हत्या गर्यो, किनभने कुनै पनि आन्दोलनमा प्रहरीले सिधै मान्छेलाई ताकेर गोली हान्दैन, त्यो प्रोटोकलभन्दा विपरीतको कार्य भएको हो। किनभने भिड नियन्त्रण गर्नका निम्ति त्यहाँनिर लाठीचार्ज गर्ने, पानीको फोहोरा हान्ने, प्लास्टिकका गोली हान्ने, गोली हान्नुपर्ने अन्तिम आदेश आइसकेपछि पनि कम्मरमुनि गोली हान्नुपर्ने प्रोटोकल भएको नेपाल प्रहरीले यो ओली सरकारको निर्देशनमा आजको राज्य सत्ताका विरुद्धमा सडकमा उत्रिएका मानिसहरूलाई त्रास पैदा गर्नका निम्ति जसरी एउटा आन्दोलनकारीलाई मारेको छ, यो केपी ओली सरकारले गरेको हत्या हो र यो हत्याको जवाफ नेपाली जनताले लिन्छन्। र जहाँसम्म त्यहाँ एकजना पत्रकार साथीको दुःखद निधन भयो त्यसप्रति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले शोक व्यक्त गरेको छ र हामीले दुवैजनालाई शहीद घोषणा गर्न माग गरेका छौँ। र जहाँसम्म पत्रकार जलेको विषय छ त्यो विषय पनि यो राज्यजनित अपराध हो। किनभने त्यो पत्रकार त्यो घरमा थिए जुन घरको छतबाट आन्दोलन वा भनौँ न निषेधित क्षेत्रमा नगएका शान्तिपूर्ण प्रदर्शन गरिरहेका मान्छेहरू र ती मान्छेहरूले राज्यले नै दिएको ठाउँमा बनाएको मञ्चमा अश्रुग्यास प्रहार गरेको छ। त्यो भनेको के हो भनेर भन्दा त्यो घरलाई राज्यले चाहिँ दुरुपयोग गरेको थियो। त्यो घरबाट चाहिँ आन्दोलनकारीलाई तितरबितर बनाउने, छतमा बसेर गोली हान्ने, तपाईँको चाहिँ के अरे छतमा बसेर अश्रुग्यास हान्ने, कार्यक्रम भइरहेको ठाउँमा अश्रुग्यास हान्ने, जुन खालका कामहरू गरेको थियो त्यसका कारणले त्यो चिजलाई पर्दाफास गरे त्यो पत्रकारले। छतमा बसेर जुन पुलिसले चाहिँ तपाईँको गोली हानिराखेको थियो, अश्रु ग्यास हानिराखेको थियो, त्यो कुरा चाहिँ एभिन्युज टेलिभिजनका पत्रकारले त्यो दृश्य छायाङ्कन गरिसकेपछि त्यहाँका प्रत्यक्षदर्शीले भनेका कुराहरू आज मिडिया रिपोर्टहरूमा आइराखेको छ। त्यो गरिसकेपछि अब यो ओली सरकारको चाहिँ नग्नता त्यहाँ प्रदर्शन हुने देखेपछि त्यो आन्दोलनकारीहरूले मारेको भनेर त्यो राज्य सत्ताले नै मारेको हो र त्यो दिन समाजवादी मोर्चाको नाम दिएर नेपालका विभिन्न ठाउँबाट काठमाडौँमा उतारिएका कम्युनिस्टहरू जसको जीवन हिंसामा बितेको छ, जसको जीवन बन्दुकमा बितेको छ, जसले दशौं हजार मान्छेको हत्या गरेका छन्, कत्लियाम गरेका छन्, एउटा श्रीमतीसँग श्रीमानलाई छुटाएका छन्, एउटा दुधे बालकलाई आमासँग छुटाएर यो देशमा त्रासदी सिर्जना गरेर दशौं वर्षसम्म अरबौंको सम्पत्ति नष्ट गरेर चाहिँ आएका आतंककारी पृष्ठभूमिका मान्छेहरूले आज निहत्था राजावादीहरूलाई अलोकप्रिय देखाउन, निहत्था राजावादीहरूलाई कमजोर देखाउन, उनीहरूलाई अपराधी करार गर्नका निम्ति उनीहरूले गरेको त्यो दुष्प्रयास हो। तर त्यो दुष्प्रयास आजसम्म तपाईँले हेर्नुभयो भने त्यो लगभग लगभग परास्त भइसकेको छ।
तपाईँहरूले त्यो घटनाको जिम्मा लिने कि नलिने एउटा आयोजक भएको हिसाबले? त्यो त तपाईँहरूका कार्यकर्ताहरूले ढुङ्गा प्रहार गरे, यो व्यक्तिगत सम्पत्तिमा पनि हानि नोक्सानी पुर्याएको त सत्य हो, हामीले देख्यौँ।
होइन, व्यक्तिगत सम्पत्ति भनेको तपाईँले घर भन्नुभयो, व्यक्तिको घरमा गएर आन्दोलनकारीलाई लुकेर गोली हान्ने यस्तो आतताई सरकार छ जसले चाहिँ सडकमा बसेर लड्न सक्दैन, सडकमा बसेर हामीलाई वार्निङ दिन सक्दैन, तपाईँहरू यो निषेधित क्षेत्र हो, यहाँबाट यता नआउनुहोस्, यहाँसम्म आउनुभयो भने तपाईँलाई हामी दिन्छौँ, छुट दिन्छौँ, यहाँबाट यता आउनुभयो भने हामी तपाईँलाई लाठी हान्छौँ, लाठीले भएन भने तपाईँलाई पानी हान्छौँ, पानीले भएन भने अश्रु ग्यास हान्छौँ, अश्रु ग्यासले भएन भने रबरको गोली हान्छौँ, त्यो पनि भएन भने हामी तपाईँलाई कम्मर पनि गोली चलाउन बाध्य हुन्छौँ, तपाईँहरू जानुहोस् भनेर सूचना दिने हो कि घरभित्र बसेर लुकेर हान्ने हो? घरभित्र बसेर केपी ओलीको निर्देशनमा, रमेश लेखकको निर्देशनमा हामीलाई गोली हानिएको छ। तपाईँले आज फुटेज जताततै आएको छ, तपाईँको लुकी लुकीकन चाहिँ बन्दुक हानिएको छ, सशस्त्र प्रहरीलाई दुरुपयोग गरिएको छ, नेपाल प्रहरीलाई दुरुपयोग गरिएको छ र त्यो घटनालाई जानी जानिकन त्यसलाई एउटा चाहिँ तपाईँको भनौँ न हिंसात्मक घटना देखाएर राजाको बढ्दो लोकप्रियतालाई रोक्ने चाहिँ यो गणतन्त्रवादीहरूको धृष्टता हो। त्यो धृष्टता सफल हुँदैन।
तपाईँहरूले यो आन्दोलनलाई कसरी हेर्नुभयो? तपाईँहरूले छलफल गर्नुभयो, पत्रकार सम्मेलनै गरेर घटनाको जिम्मा चाहिँ लिँदैनौँ भन्ने खालको अभिव्यक्ति यहाँहरूले दिनुभएको छ।
घटनाको जिम्मा हामीले सम्पूर्णता रूपमा किन जिम्मा लिन सक्दैनौँ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सङ्गठनलाई प्रयोग गरेर गरेको आधिकारिक कार्यक्रम होइन। तर राप्रपाको घोषित नीति के छ भने र राप्रपाले चाहिँ आफ्ना हरेक बैठक पछिल्ला बैठकहरूबाट अनुमोदन गरेको कुरा के छ भने राज संस्था स्थापनाका निम्ति हुने हरेक आन्दोलनमा राप्रपाको नैतिक समर्थन रहन्छ र राप्रपाका साथीहरू त्यसमा सहभागी हुने अधिकार राख्नुहुन्छ भनेर त्यो खुल्ला गरेपछि र अस्तिको चाहिँ प्रदर्शनका क्रममा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हाम्रो विचार मिल्ने एजेन्डा भएको कारणले र कतिपय राप्रपासँग सम्बन्धित व्यक्तिहरू पनि त्यो आन्दोलनको स्टेरिङ कमिटीमा भएका कारणले हामीले हाम्रो समान उद्देश्य भएको कारणले त्यसलाई हामीले समर्थन गर्यौँ र सहभागी हुन पनि हामीले कार्यकर्तालाई अपिल गर्यौँ। तर त्यहाँनिर कसरी त्यो आन्दोलनको रणनीति बनाउने, त्यो आन्दोलनमा कसरी स्वयंसेवक परिचालन गर्ने, त्यहाँनिर चाहिँ आउन सक्ने क्षतिहरूलाई कसरी न्यूनीकरण गर्ने, त्यो आन्दोलनलाई कसरी व्यवस्थित बनाउने, अनुशासित बनाउने र यदि त्यहाँनिर राज्य सत्ताले दमन गर्यो भने के गर्ने, भिजिलान्ते त्यहाँ छिरे, त्यहाँनिर चाहिँ घुसपैठ भयो भने के गर्ने भन्ने सारा चिजको रणनीति बनाउने र कार्यान्वयन गर्ने चाहिँ काम राप्रपाको थिएन, राप्रपाको होइन। त्यो चाहिँ आन्दोलनको जसले आयोजना गरेको थियो उहाँहरूबाट त्यो हुनुपर्ने थियो, तर त्यो कुराहरूमा हाम्रो पनि कमजोरी भयो, त्रुटि भयो र हाम्रो त्यही कमजोरीमा खेलेर, हाम्रो त्यही त्रुटिमा खेलेर यो हत्या, हिंसा र मानव लासहरूमा टेकेर आजको राज्य सत्तामा आएका मान्छेहरूले चाहिँ त्यसलाई दुरुपयोग गरे र राजावादीलाई चाहिँ अपराधी जस्तो देखाउने दुष्प्रयास गरेका मात्रै हुन्। यो उनीहरूको धृष्टताले काम गर्दैन, जनताले बुझिसकेका छन्। आज सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने त्यो दिन भएका एक एक घटना राज्य सत्ताले जानी जानी घटाएको हो। तपाईँलाई म भनिदिउँ, म पनि थिएँ त्यो दिन आन्दोलनमा। तपाईँको यत्र यत्र बाक्सामा चाहिँ तपाईँको चाहिँ के भन्छ ढुङ्गा लिएर आइएको छ, यहाँनिर तपाईँका नकाब लगाएका मान्छेहरू छन्, त्यो पत्रकार जलेको घरबाट त नकाब लगाएका मान्छेहरू झरिराखेका छन्। एउटा आन्दोलनकारी यो देशको पक्षमा लड्न नकाब लगाएर जानुपर्छ सडकमा। म पनि त थिएँ त्यहाँ, म नकाब लगाएर त गएको थिएन। त्यो नकाबधारीहरू भनेका को हुन् त भनेर भन्दाखेरिमा यो केपी ओली सरकारले खटाएका भिजिलान्ते हुन्।
र आजको गणतन्त्रको यो चाहिँ राज्य सत्तालाई दोहन गरेर बसेका केही बिचौलियाहरू हुन्, ती बिचौलियाहरूको समूल अन्त्य गर्नका निम्ति अब राज संस्थावादीहरू यो आन्दोलनलाई निरन्तर जारी राख्छन्।
तपाईँहरूले निरन्तर भन्नुभयो, तर त कमान्डर दुर्गा प्रसाईको विषयमा पनि तपाईँहरूको पार्टीभित्र एक किसिमको अन्तर्विरोध त थियो नै। अहिले यसले गर्दाखेरि पार्टीभित्र पनि दुईवटा ठ्याक्कै धवल शमशेर र राजेन्द्र लिङ्गदेन बीचको यो दूरी झन् बढ्दै गएको अवस्था देखियो।
त्यस्तो छैन, किनभने दुर्गा प्रसाईजीको आन्दोलन र हाम्रो आन्दोलन वा उहाँको उद्देश्य र हाम्रो उद्देश्य समान भए पनि उहाँहरूले गरिरहनु भएको अभियानसँग हाम्रो त्यस्तो डाइरेक्ट प्रत्यक्ष कुनै पनि सम्बन्ध छैन। किनभने दुर्गा प्रसाईको आफ्नै अभियान छ, उहाँका आफ्नै मान्यताहरू छन्, उहाँको आफ्नै सङ्गठनको शैली छ, चरित्र छ, त्यो सबै चिजको राप्रपाले चाहिँ त्यसलाई जिम्मा लिन सक्ने कुरा हुँदैन। तर के चाहिँ कुरा सत्य हो भनेर भन्दा दुर्गा प्रसाई जुन कम्युनिस्ट पृष्ठभूमिबाट आएका थिए, कहिले केपी ओलीको कार्यकर्ता, कहिले प्रचण्डको कार्यकर्ता, कहिले प्रचण्डका निम्ति बन्दुक लड्ने बोक्ने, कहिले केपी ओलीका निम्ति चाहिँ तपाईँको चाहिँ प्रयोग हुने मान्छे, एउटा कम्युनिस्ट पृष्ठभूमिको मान्छे चाहिँ जीवनको उत्तरार्धमा एउटा रियलाइजेसन गरेर राज संस्था यो देशमा चाहिने रहेछ भनेर ती कम्युनिस्ट विचारलाई लात हानेर यो राज संस्थाको पक्षमा आउने कुरा सकारात्मक हो। तर उहाँले कस्ता खालका अभिव्यक्ति दिनुहुन्छ, कस्ता खालका काम गर्नुहुन्छ भन्ने सबै कुराको हामी जवाफदेही हुन सक्दैनौँ, त्यो उहाँहरूले नै जवाफ दिनुहोला। जहाँसम्म उहाँको कारणले राप्रपाभित्र मतभेद छ भन्ने कुरा छ, त्यो गलत हो। किनभने राप्रपा आफैमा 30 वर्षभन्दा लामो, झन्डै 35 वर्षको इतिहास भएको राजनीतिक दल हो। यो राज संस्थाको मुद्दा बोक्ने एक मात्रै वैधानिक संसदीय शक्ति हो। त्यसकारणले गर्दाखेरिमा राप्रपा त आज राजा बोक्यो होइन नि, राप्रपाले आज त राजाको माहौल छ, राजा चाहिन्छ भनेर मान्छेले, काङ्ग्रेस कम्युनिस्टका मान्छेले पनि भनिरहेछन्, विदेश जाने मान्छेले पनि भनिरहेछन्, गाउँका महिला बालबालिकाले चाहिँ आज यो देशमा राजा चाहिने भनिरहेका रहेछन्। तर राजा तिमीले बोल्यौ भने राज संस्था चाहिन्छ भन्दाखेरिमा जिब्रो थुत्ने अवस्था हुँदा देशमा राजा चाहिन्छ भन्ने को राप्रपा होइन। अनि आज आएर को कतिजना राजावादी भए हामीलाई त्यसको हामीले गणना गरेका छैनौँ। राजावादी हुनु राम्रो कुरा हो, देशमा राज संस्था चाहिन्छ भन्ने कुरा राप्रपाले बोकेको विचारमा आउने कुरा चाहिँ स्वागतयोग्य छ। तर राप्रपा यो देशमा राज संस्था फालिरहेको बेलामा, राज संस्थाप्रति घृणा भएको बेलामा, हरेक एक एक जनता राज संस्थाको विपक्षमा हुँदाखेरिमा समेत यो देशको स्थिरताका निम्ति राज संस्था चाहिन्छ भन्ने राप्रपा अहिले कसैका कारणले विभाजित हुने, आफ्ना मुद्दाबाट विचलित हुने अवस्था छैन। र पार्टीभित्र कतिपय अवस्थामा कार्यगत चाहिँ तपाईँका विमति हुन सक्छन्, कार्यशैलीमा फरक मतहरू हुन सक्छन्। त्यो कार्यशैलीमा भएका सामान्य फरक मतहरूलाई पार्टीभित्रको एउटा त्यो विभाजनका रूपमा वा त्यसको चाहिँ कित्ताका रूपमा त्यसलाई त्यसरी हेर्नुहुन्छ जस्तो लाग्दैन।
कसरी फर्किन्छन् क्या राजा? तपाईँहरूले स्पष्ट यसरी फर्किन्छन् भनेर त जनतालाई बुझाउन सक्नु भएको छैन। अहिले अब राजा विरोधी एरेस्ट ज्ञानेन्द्र भनेर एउटा ह्यासट्याग नै चलिसक्यो। अहिलेको युवा पुस्ताहरूले तपाईँले सामाजिक सञ्जालको जुन हवाला दिनुहुन्छ त्यसमा त फेरि ज्ञानेन्द्र अथवा राजतन्त्रलाई मन नपराउनेहरूको पनि त उपस्थिति त कमजोर छैन।
होइन, ठिक छ त, राज संस्था नचाहनेहरूले पनि त अस्ति एउटा शक्ति देखाउनु भयो, अझै पनि शक्ति देखाउँ, आउनुहोस्, लडौँ, मुठभेड गरौँ, के छ त, त्यसमा केही पनि छैन। राजा चाहने बढी छन् कि राजा नचाहने बढी छन् भन्ने इतिहासले तपाईँको घटनाक्रमले पुष्टि गर्छ भोलिका दिनमा। जहाँसम्म तपाईँले ह्यासट्याग अभियानको कुरा गर्नुभयो, त्यो ह्यासट्याग अभियान चाहिँ केही पनि ह्यासट्याग अभियान होइन। त्यो चाहिँ जसले ह्यासट्याग अभियान भने तिनैले न्युज लेखे, तिनैले ह्यासट्याग गरे। यहाँका केही विकृत वामपन्थी पत्रकारहरू जो यो देश टाट पल्टिसक्दा, यो देशका एउटा पनि युवा यो देशमा बस्न नसक्ने भइरहँदाखेरिमा, यो देशमा चाहिँ एउटा पनि मान्छे फर्केर आउन नचाहिरहेको अवस्थामा पुगिसक्दा, देश चाहिँ तपाईँको प्रत्येक वर्ष खर्बौँ ऋण थपिरहँदाखेरिमा, सङ्घीयताका नाममा भ्रष्टाचार मौलाइरहँदाखेरिमा, गरिब निमुखाले निशुल्क स्वास्थ्य शिक्षाको एउटा चाहिँ सुविधा नपाइरहेको अवस्थामा, कतैबाट पनि यो राज्य सत्ताबाट एउटा पनि मान्छे सन्तुष्ट नभइरहेका बेलामा पनि यो गणतन्त्र चाहिँ को काँध थापेर हिँड्ने चाहिँ केही वामपन्थी पृष्ठभूमिका केही यो राष्ट्रियता विरोधी, यो देशको इतिहास विरोधी, यो देशको परम्परा विरोधी, यो देशको धर्म संस्कृति सभ्यता विरोधी मान्छेहरूले त्यस्ता केही सामाजिक सञ्जालमा गरेका हल्लाहरू भनेको चाहिँ यो तपाईँको पानीका फोकाहरू जस्ता हुन्। त्यो पानीको फोकाको खासमा केही पनि औचित्य हुँदैन।
त्यति मात्रै होइन, देशको प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेसका सभापतिले पनि असक्षम भनेर घोषणा गर्नुभएको छ। अब सत्तामा र सरकारसँगै संसदमा पनि यहाँहरूको विषय पेचिलो गरी उठाएको छ। अब राजतन्त्रको विषयमा चाहिँ बहस चलाउनै निषेध गर्नुपर्छ भन्ने सम्मका हामीले अभिव्यक्ति सुन्यौँ।
होइन, उहाँले असक्षम भन्नुभयो, शेरबहादुर देउवाजीले असक्षम भन्ने त त्यो उहाँले आफ्नो कुण्ठा पोख्नु भएको हो, किनभने उहाँले असक्षमता प्रकट गरिसकेपछि उहाँलाई राजाले असक्षम भनेर सरकार प्रमुखबाट चाहिँ उहाँलाई निकाल्नु भएको थियो, त्यसको उहाँले बदला लिनु भएको हो। उहाँले आज राजालाई असक्षम भनिरहँदाखेरिमा उहाँले यो 30 वर्षमा पटक पटक प्रधानमन्त्री हुँदा के के लछार पाटो लाउनु भयो, यो देशलाई कहाँ पुर्याउनु भयो, यो देशमा चाहिँ अर्थतन्त्र कसरी वृद्धि गर्नुभयो, यो देशको राष्ट्रिय उद्योग, राष्ट्रिय चाहिँ उद्यमशीलतालाई कसरी विकास गर्नुभयो, युवाहरूको रोजगारीको दर कति बढ्यो, देशको चाहिँ अर्थतन्त्र कसरी बढ्यो, देशको राजस्व कसरी बढ्यो, देशको चाहिँ व्यापार घाटा कति घट्यो, यो सबै चिजको जवाफ उहाँले दिन सक्नुभयो भने चाहिँ हामी उहाँका कुरा पत्याउँला।
राप्रपा अझै यही शक्तिमा अलिकति युवाहरू के भन्छन् भन्दा यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठाएको भए राप्रपालाई अझ सहयोग गर्न सकिन्थ्यो, यो मसानघाटमा पुर्याइसकेको व्यवस्थालाई फेरि किन बिउताउन खोजेको होला भनेर तपाईँहरूमाथि अर्को प्रश्न पनि छ क्यारे।
हेर्नुहोस्, एउटा कुरा चाहिँ म फेरि पनि के स्पष्ट पार्न चाहन्छु भने आजका युवा पुस्ताहरू कसैले पनि बनाएको बनी बनाऊ भाष्यमा हामीले त्यसलाई विश्वास गर्न हुँदैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सैद्धान्तिक दार्शनिक रूपमा मध्यम सम्वर्धनवादी पार्टी हो, जो प्रजातन्त्र, उदारवाद र राष्ट्रियताको चाहिँ मूलभूत आधारशिलामा उभिएको पार्टी हो। यो पार्टीले कुनै पनि जीवनको कुनै पनि कालखण्डमा प्रत्यक्ष राजतन्त्रको वकालत गरेको छैन। हामी आफै एउटा राजनीतिक दल भइसकेपछि हामीले निर्दलीय व्यवस्थाको कसरी वकालत गर्न सक्छौँ? आजका काङ्ग्रेस कम्युनिस्टहरूले सोसियल मिडियामा बनाएको भाष्य आज जनताले पत्याउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफै मतदानको प्रक्रियामा सहभागी हुन्छ, निर्वाचनको प्रक्रियामा सहभागी हुन्छ, स्थानीय तहदेखि विभिन्न राज्यका आजको संविधानमा भएका व्यवस्था अनुसार सबै चुनावहरूमा हामी सहभागी भइरहेका छौँ। भनेको एउटा स्वतन्त्र राजनीतिक दलका रूपमा हामी छौँ। हामी आफ्नै आफ्नै अस्तित्व मेटाएर निर्दलीय व्यवस्थाको वा प्रत्यक्ष राजतन्त्रको, सक्रिय राजतन्त्रको हामी वकालत गर्छौँ। हाम्रो चाहिँ विधान पढ्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि प्रत्यक्ष राजतन्त्रको वकालत गरेको छैन। राप्रपाले के भनेको छ भने राज संस्था सहितको प्रजातन्त्र। राज संस्था भनेको यो देशको स्थायित्वको प्रतीक हो, इतिहासको प्रतीक हो, सार्वभौमसत्ताको प्रतीक हो, निरन्तरताको प्रतीक हो, हाम्रो गौरव पहिचानको प्रतीक हो। त्यो संस्थालाई हामीले राखौँ भनेको, त्यसलाई कन्जर्भ गरौँ भनेको, त्यसलाई सम्वर्धन गरौँ भनेको, त्यो भोलिका पुस्ताहरूलाई पनि हाम्रो गौरवशाली इतिहास देखाउँ भनेको। अनि प्रजातन्त्र भनेको चाहिँ बहुदलीय प्रजातन्त्र राखौँ भनेको। यो प्रधान राष्ट्रपति आज देखिएन। विद्या भण्डारीले चाहिँ गरेको चाहिँ विद्या भण्डारीको पालामा संसदले गरेको चाहिँ तपाईँको चाहिँ निर्णय नागरिकता विधेयक चाहिँ तपाईँको विद्या भण्डारी काटेर रामचन्द्र पौडेल लेखेर साइन गरेर पठाउने यस्ता बुखियाचा राष्ट्रपति चाहिएको हामीलाई? एउटा पार्टीको एउटा गुटको रेशम चौधरीसँग गएर जेलमा गएर भोट माग्ने चाहिँ राष्ट्रपति चाहिएको हामीलाई? हामीलाई दिनदाडै छुरी हानेर मारेर आम माफी दिने चाहिँ राष्ट्रपति चाहिएको हो हामीलाई? त्यो राष्ट्रपति भन्दा त हाम्रो इतिहासको प्रतिनिधित्व गर्ने राज संस्था धेरै गुणा माथि राम्रो छ। त्यो आजको पुस्ताले बुझ्नुपर्छ। आजका काङ्ग्रेस कम्युनिस्टका हन्डी खाएर चाहिँ बोल्ने मान्छेहरूको विश्वास गर्नु हुँदैन आजका जनताले, र गर्दा पनि गर्दैनन्। तपाईँले हेर्नुहोस्। त्यस कारणले हामीले के भनेको हो भने राज संस्था भनेको यो देशको स्थायित्वको प्रतीक हो। यो संस्थालाई राखौँ। यो संस्थालाई राख्दै गर्दा आजको भूराजनीतिक अवस्थामा जसरी विश्वको राजनीतिक घटनाक्रमहरू विकास भइराखेको छ, यस्तो अवस्थामा चीन र भारत जस्तो चाहिँ एउटा विशाल चाहिँ तपाईँको चाहिँ देशको बिचमा जो शक्तिशाली बन्ने होडमा गइरहेको बिचमा भएको भूपरिवेष्टित देश, जसको आफ्ना आयातमुखी अर्थतन्त्र छ, जसको चाहिँ आफ्नो उद्योग धन्दा कल कारखाना छैन, जसमा उद्यमशीलताको प्रवर्धन छैन, जसरी युवाहरू आज विदेशिन परेको छ, आजकै दरमा विदेशिँदै जाने हो भनेदेखि यो देशको यो भूभाग, यो हाम्रो सार्वभौम सत्ता पनि रहँदैन। केही समयपछि हामी सिक्किमीकरण हुन्छौँ, हामी फिजीकरण हुन्छौँ। आज पनि हामी अर्ध उपनिवेश भइसकेका छौँ। हो, त्यो अर्ध औपनिवेशिक अवस्थाबाट फिर्ता लिएर आउनका निम्ति एउटा मनोवैज्ञानिक शक्तिका रूपमा देशमा राजसंस्था राखौँ भनेको। हामीलाई रैती भन्छन् मान्छेहरू। ती मान्छे हामीलाई जसले रैती भन्छ त्यो जापानमा राजसंस्था भएको जापानमा गएर बेल्चा हानिरहेको छ। हामीलाई जसले रैती भन्छ त्यो बेलायतमा राजा भएको बेलायतमा जानका निम्ति यहाँनिर खेत घर खेत बेचिराखेको छ, अनि हामीलाई रैती भनिराखेको छ। के विश्वमा राजा भएका देशहरूले प्रगति गरेका छैनन्? त्यस कारणले यो सबै भाष्य जो बनाइएको छ यो राज संस्था चाहने मान्छेहरूलाई अलोकप्रिय बनाउने, राज संस्थाको मागलाई फरक ढङ्गबाट चाहिँ व्याख्या गर्ने, अपव्याख्या गर्ने र दिग्भ्रमित बनाउने काम हो। तर आज जति जति आजका चाहिँ यो राज्य सत्ताका दलालहरूले जति जति भाष्य निर्माण गर्छन्, जति जति गलत भाष्य निर्माण गर्छन्, त्यति त्यति राज संस्थाका पक्षमा जनताको आवाज बुलन्द हुँदै जान्छ। जति जति उनीहरूले हामी विरुद्ध षड्यन्त्र गर्छन् त्यति त्यति हामी सफल हुँदै जान्छौँ। त्यस कारणले गर्दाखेरिमा राज संस्थाको विषय चाहिँ यो हो।
अब जुन नवराज सुवेदीको नेतृत्वको जुन मोर्चा छ त्यसमा राप्रपा चाहिँ सहभागी हुन्छ कि हुँदैन? अब
होइन, यस्तो छ, हामीले के भने राज संस्थाको मुद्दा उठाउने हरेक खालका समिति हुन्, सङ्गठन हुन् जसले अहिंसात्मक आन्दोलन गर्छन्। हामी हिंसाको पक्षपाती होइन।
हामी शान्तिपूर्ण प्रदर्शनको पक्षपाती हो, हामी शान्तिपूर्ण आन्दोलनको पक्षपाती हो। हामी माओवादीहरू जस्तो चाहिँ तपाईँको चाहिँ घरमा सुतिरहेका मान्छेलाई मार्ने होइन, पुराण पढिरहेका चाहिँ पण्डितलाई गोली हानेर मार्ने, स्कुल पढाएर आएका शिक्षकलाई पाता खसेर मार्ने, त्यस्ता हिंसक र आपराधिक मनोवृत्तिका मान्छे होइनौँ राप्रपाहरू। हामी भनेको शान्तिपूर्ण प्रदर्शनका पक्षपाती हौँ। यदि राजसंस्थाको मुद्दा उठाएर कसैले शान्तिपूर्ण प्रदर्शन गर्छ भने हाम्रो सबैलाई साथ समर्थन हुन्छ। नवराज सुवेदीको समितिमा पनि हाम्रा चाहिँ पार्टीका केही नेताहरू नै उहाँ सहभागी हुनुहुन्छ, उहाँहरूलाई हाम्रो नैतिक समर्थन छ, नैतिक साथ सहयोग पनि छ, आन्दोलनमा साथ सहयोग पनि गरेका छौँ। तर शुक्रबारको घटनाक्रमलाई हामीले हेरिसकेपछि कतै न कतै यो राजावादी आन्दोलन कमजोर धरातलमा पो भइराखेको छ कि भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा हामीलाई पनि महसुस भएको छ। किनभने राजसंस्थावादीहरू यो व्यवस्था पल्टाउनका निम्ति उद्धत भइरहेका अवस्थामा पहिलो दिन नै हामीलाई जुन किसिमबाट तितरबितर बनाइयो, जुन किसिमले हामीलाई चाहिँ के हो भने हिंसात्मक एउटा चाहिँ शक्तिका रूपमा व्याख्या गर्ने चाहिँ एउटा राज्य सत्ताको दुरुपयोग गरेर हामीलाई त्यो एउटा भाष्य निर्माण गर्ने कार्यहरू गरियो। त्यसबाट चाहिँ के देखिन्छ भने हामीले यो आजको आपराधिक राजनीतिक गिरोहहरू, ओली देउवाको आपराधिक गिरोह, राजनीतिक गिरोह लाई हामीले यिनीहरूसँग लड्नका निम्ति चाहिँ हामीले अलिकति रणनीति बनाउने, अलिकति तपाईँको योजनाबद्ध ढङ्गबाट अलिकति बढी राजनीतिक शक्तिहरू, राजसंस्था चाहने शक्तिहरूको अलि ठुलो चाहिँ एकताबद्ध एउटा शक्ति निर्माण गर्ने, मोर्चा निर्माण गर्ने र त्यसको चाहिँ स्वाभाविक नेतृत्व चाहिँ अब यो देशको राजसंस्थावादी प्रजातान्त्रिक वैकल्पिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै लिन सक्छ भन्ने चाहिँ हामीलाई किन महसुस भएको छ भने यदि राप्रपा जस्तो जिम्मेवार पार्टीले यो आन्दोलनको नेतृत्व नगर्ने हो भने आजका चाहिँ यो चाहिँ तपाईँका भ्रष्ट सरकारले, आजको यो आपराधिक चाहिँ मनोवृत्तिको सरकारले चाहिँ आफै चाहिँ तपाईँको ढुङ्गा हान्ने, आफै चाहिँ आन्दोलनकारीलाई गोली हान्ने, आफै चाहिँ घरभित्र थुनेर पत्रकारलाई जलाउने र राजावादीलाई चाहिँ त्यसमा चाहिँ तपाईँको दोषारोपण गर्ने खालका चाहिँ षड्यन्त्र यिनीहरूले जारी राख्छन्। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्गठित शक्ति हो, त्यो सङ्गठित शक्तिले नै आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने महसुस चाहिँ हामीलाई भएको छ र त्यही अनुरूप हामीले हिजो मात्रै आफ्नो कार्य सम्पादन समितिको बैठकबाट यो कुरालाई हामीले निर्णय पनि गरिसकेका छौँ। हाम्रा दुईजना नेताहरू यति बेला हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ झुटा मुद्दा लगाएर उहाँहरूलाई चाहिँ एउटा भनौँ न यातना दिने, उनीहरूलाई मानसिक यातना दिने, उनीहरूलाई चाहिँ हेरासमेन्ट गर्ने र उनीहरूलाई चाहिँ के भने थुन्ने र यो आन्दोलनलाई कमजोर बनाउने षड्यन्त्र भइराखेको छ। त्यसका विरुद्धमा राप्रपाले हिजो आफ्नो आवाज चाहिँ बुलन्द बनाइसकेको छ।
हजुर, तपाईँहरूको वरिष्ठ उपाध्यक्ष र महामन्त्री रविन्द्र मिश्र र धवल शमशेर यति बेला हिरासतमा हुनुहुन्छ क्यारे, उहाँहरूमाथि फौजदारी अभियोगमा चाहिँ अनुसन्धान चलिरहेको छ। यसप्रति राप्रपाको धारणा चाहिँ के हो, कसरी अगाडि बढ्छ? अब
हामीले स्पष्टसँग भनिसकेका छौँ, तपाईँले हेर्नुभयो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले नभएर यो देशका विभिन्न मिडियाहरू, सामाजिक सञ्जालहरू स्वतन्त्र रूपमा चाहिँ पब्लिकले खिचेका भिडियोहरूबाट के पुष्टि भइसकेको छ भने जुन घटनाक्रममा रविन्द्र मिश्र र धवल शमशेर राणालाई यिनीहरूले दोषी देखाउन खोजेका छन् त्यसमा उहाँहरूको कुनै पनि भूमिका छैन, दूर दूरसम्म पनि भूमिका छैन। उनीहरूले अनि कतिपयले के पनि भिडियो भाइरल गराइरहेका छन्, ल एकत्रित हौँ, आउनुहोस् आउनुहोस् भनेको चाहिँ भिडियो चाहिँ उहाँहरूको देखाएर यो अनि आगो लाउन बोलायो भनेर भनिराखेका छन्। तपाईँले यहाँनिर कोही मान्छेलाई आउनुहोस् आउनुहोस् भनेर बोलाउने थियो, आगो लाउन बोलायो हुन्छ? आन्दोलनको एउटा नेतृत्व गर्ने नेताले तपाईँहरू एक ठाउँमा एकत्रित हुनुहोस्, हामीलाई चाहिँ राज्य सत्ताले तितर बितर बनाइराखेको छ, हामीलाई दमन गरिराखेको छ, सबै साथीहरू एक ठाउँमा आउनुहोस्, सङ्गठित हुनुहोस् भनेर आह्वान गरेको कुरालाई आगो लगाऊ भन्यो, अगर सामान चोर भन्यो भनेर यिनीहरूले भाष्य निर्माण गर्नका निम्ति यो भनिएको हो र यो सबै झुटो हो। यो कुनै पनि कुरा आज सरकारले भनौँ न प्रहरी प्रशासनले जुन जुन मुद्दा वा जुन जुन झुटा मुद्दा लगाएर चाहिँ उहाँहरूलाई फसाउने दुष्प्रयास गरिरहेको छ त्यसमा उनीहरू किञ्चित सफल हुँदैनन्। किनभने रविन्द्र मिश्र, धवल शमशेर राणा कुनै आजका चाहिँ ओली प्रचण्ड जस्तो मान्छेको लासमा टेकेर आएका मान्छेहरू होइनन्। यी लासमा टेकेर आउने, यिनीहरू मान्छे मारेर आउने, धर्मप्रसाद ढकाललाई मान्छे काटेर मारेको होइन केपी ओलीले, केपी ओली हत्यारा होइन। हामी त भन्छौँ नि हत्या गरेर 14 वर्ष जेल बसे होइन उहाँ। अनि उहाँ जस्तो मान्छेले अर्कालाई हत्यारा भन्दा के ठुलो कुरो भयो होइन? प्रचण्ड जसले चाहिँ तपाईँको 15,000 मान्छेलाई चाहिँ मान्छे 17,000 मान्छे चाहिँ मर्ने माराउने काम गरे, उनले अर्कालाई आतङ्कवादी भन्ने कुरा के ठुलो कुरो भयो? जो आतङ्कवादी छ उसले सबैलाई आतङ्कवादी देख्छ, जो हत्यारा छ उसले सबैलाई हत्यारा देख्छ, त्यति नै भयो। नत्र रविन्द्र मिश्रको र धवल शमशेर राणाले आन्दोलनलाई नेतृत्व गर्ने, यो निषेधित क्षेत्र तोडौँ, यो राज्य सत्तासँग नझुकौँ भनेर भनेका अभिव्यक्तिहरूलाई घर जला भन्यो, मान्छे मार भन्यो भनेर व्याख्या गर्न कुन चाहिँ कानुनले व्याख्या गर्छ हामी पनि हेरौँला। र जसरी यो चाहिँ जबरजस्ती ढङ्गबाट उहाँहरूलाई चाहिँ फसाउने र यो आन्दोलनलाई तुयाउने यदि षड्यन्त्र गरेको छ भने यो राज्य सत्ताको आयु धेरै लामो छैन भन्ने म चेतावनी दिन चाहन्छु।
पूर्व राजामाथि पनि अनुसन्धान गर्न चाहिँ दबाब बढ्दैछ नि,
गरे भयो त कसले रोकेको छ अनुसन्धान? उहाँहरूको सामर्थ्य छ भने गरे भयो, उहाँहरूको सामर्थ्य छ, ताकत छ भने समायो भयो।
ऊ काठमाडौँ महानगरका मेयरले त पत्रै पठाइदिनु भयो, तपाईँको कारणले यति क्षति भयो भनेर 7 लाख जरिवानै तोकिदिनु भयो।
उहाँको कारणले भन्ने चाहिँ के बालेन चाहिँ तपाईँको त्रिकालदर्शी हुनुहुन्छ क्या? उहाँलाई सबै थाहा छ क्या कसो कारणले भन्ने? राजा ज्ञानेन्द्र शाहले अस्तिको आन्दोलन हुने सन्दर्भमा राजा ज्ञानेन्द्र शाहको कहाँनिर भूमिका छ? ज्ञानेन्द्र शाहले चाहिँ सिडिओ कार्यालयमा गएर अनुमति लिएको हो मलाई आन्दोलन गर्न देऊ भनेर? सिडिओ कार्यालयबाट सहमति कसले लिएको छ तपाईँको त्यो कार्यक्रम गर्ने?
तर उहाँकै उक्साहटमा भएको भनेर 7,93,000 जरिवाना पठाएको थियो, तर त्यहाँबाट पूर्व राजाले बुझ्न नमानेपछि हुलाक मार्फत पठाएछ महानगरले।
होइन, त्यो त उहाँको काम भनेको काम केही पनि नगर्ने अनि यस्तै जरिवाना गर्ने, मान्छेका सेन्टिमेन्टमा खेलिरहने हो। बालेनको हामीले शासन पनि हेरिसक्यौँ, हेर्नुहोस् है, म यही काठमाडौँमा बसिरहेको छु, हामी सबैले देखिरहेका छौँ। बालेनले चुनाव अगाडिका भिडियो हेर्नुहोस्, उहाँले के के गर्छु, आकाशै खसाल्छु भन्नुहुन्थ्यो। अहिले भनेको उहाँले जम्मा जम्मी गर्ने भनेको दोजर लाउने, अनि तपाईँको चाहिँ यो जनताहरू यो राजनीतिक दलसँग निराश छ भन्ने उनीहरूलाई थाहा छ। अनि त्यसपछि जरिवाना गर्ने, के गर्ने, सोसल मिडियामा स्ट्याटस हाल्ने, त्यो चिज हो। बालेनजीले चाहिँ अहिले जे गर्नुभएको छ, बालेनजी लोकप्रिय मान्छे हो, म उहाँलाई स्वीकार गर्छु, किनभने उहाँ एउटा युवा हो, हाम्रो पुस्ताको राजनीतिकर्मी हो। उहाँ जतिको मान्छे नेपाली राजनीतिमा हुनुपर्छ भन्ने कुरालाई म पनि बलियो गरी म त्यसलाई चाहिँ पैरवी गर्ने मान्छे हो। तर उहाँले कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा बेमानीपूर्ण काम गर्नुभएको छ। ज्ञानेन्द्र वीरविक्रम शाहदेवको त्यो आन्दोलनमा कहाँनिर भूमिका छ? उहाँले त्यो आन्दोलनको कमिटी गठन गर्नुभएको, दरबारले माइन्युट गरे हो त्यो। दरबार निकट राजा निकट मान्छे छ भनेको भरमा ज्ञानेन्द्र शाहलाई चाहिँ उहाँले चिठी लेख्ने ताकत कसरी पाउनुभयो? कहाँबाट चिठी लेख्नुभयो उहाँले? ज्ञानेन्द्र शाहले आह्वान गरेको थियो तिनकुनेमा आन्दोलन। अब त्यसो भने त तपाईँले त माओवादीहरूले गरेकोलाई त माओ सेतुङलाई पठाउनु पर्यो चिठी। अब तपाईँले माओ सेतुङलाई चाहिँ श्रीमान माओ सेतुङज्यू, तपाईँको चाहिँ माओवादीहरूले चाहिँ यहाँनिर हाम्रो चाहिँ हत्या हिंसा मचाए, 17,000 मान्छे मारे, अब त्यो 17,000 मान्छेको चाहिँ तपाईँले चाहिँ क्षतिपूर्ति दिनुहोस् भनेर अब मरिसकेको त्यो माओ सेतुङलाई हामीले चाहिँ चिठी पठाउने यताबाट। अब यी बीपीका काङ्ग्रेसवादीहरू, बीपीका ऊहरूले काङ्ग्रेसहरूले गरेका गल्ती त्रुटिहरूको चिठी अब बीपीलाई पठाउने हामीले, तपाईँको चाहिँ विचार बोकेर हिँडेका मान्छेहरूले यस्तो यस्तो गल्ती गरे, तपाईँले चाहिँ अब तिर्नु पर्यो भन्ने हो। त्यस कारणले यस्ता यो तर्कै छैन क्या। यो बालेनजीले अहिले जे गरिरहनु भएको छ, उहाँले चाहिँ यो गणतन्त्रवादीहरूको भोटले चुनाव जित्नु भएको पनि होइन काठमाडौँमा है। म तपाईँलाई अर्को तथ्य पनि खोलिदिन्छु। उहाँलाई चाहिँ कतै न कतै यो देशका परम्परावादी शक्तिहरू, यो देशको इतिहास, स्वाधीनता, सार्वभौमिकता, अखण्डता चाहने शक्तिहरू जो यो गणतान्त्रिक व्यवस्थादेखि वाक्क दिक्क हुनुभएको थियो, ती मान्छेहरूले एउटा नयाँ परिवर्तनको आशाका रूपमा, सङ्केतका रूपमा बालेन्द्र शाहलाई भोट हालेको हो। तर बालेन्द्र शाह आज टुकुचामा मान्छेलाई गाड्छु भनेर उहाँले जे एक हप्ता अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो त उहाँले सक्नुहुन्न। उहाँ त त्यो एउटा पागलपनमा, उहाँ बरबराहटमा बोल्नुभयो। अनि त्यसपछि उहाँले टुकुचामा मान्छे गाड्ने विषय त अब प्रश्न सोध्न थाले, कतिजना मान्छे गाड्यो बालेन टुकुचामा भनेर, होइन? अनि चाहिँ केपी ओलीले चाहिँ उहाँलाई चाहिँ असहयोग गरिरहेको छ, केपी ओली सरकारले असहयोग गरेको छ भने उहाँले बोलिरहनु भएको छ, कर्मचारीलाई तलब दिएको छैन भन्नुभएको छ, प्रमुख कार्यकारी अधिकृतको समस्या छ भनिसकेपछि उहाँले के गर्नुभयो भनेर भन्दाखेरिमा केपी ओलीको चाकडी गर्नका निम्ति उहाँले त विद्रोह गरेर त सक्नु भएन, टुकुचामा गाड्छु भनेर त केपी ओली त डराएन। त्यसपछि केपी ओलीलाई चाकडी कसरी गर्ने त भन्दाखेरिमा अहिले राजालाई चाहिँ एउटा हौवामाका भरमा एउटा स्टन्ट गरिदियो भने चाहिँ केपी ओली पनि मसँग खुसी हुन्छन् र म पनि कान्छो गणतन्त्रवादी बन्छु, सबैको प्रिय बन्छु भनेर उहाँले जुन खालको एउटा धृष्टता र एउटा भनौँ न असाध्यै गलत कार्य गर्नुभएको छ र त्यसको परिणाम उहाँले भोग्नुपर्छ।
के परिणाम भोग्नुपर्छ राप्रपासँगको?
होइन, जनताले दिने हो परिणाम, जनताले उहाँलाई त्यसको परिणाम दिनुहुन्छ, किनभने उहाँलाई चाहिँ परिवर्तनको चाहना बोकेका मान्छेहरूले मत दिएर जिताएको हो। उहाँलाई चाहिँ यो केपी ओली, देउवा, प्रचण्डहरूले चाहिँ जोगाएर राखेको लुटतन्त्र र भ्रष्टतन्त्रको रक्षा गरिदिनका निम्ति उहाँलाई जनताले भोट दिएको होइन। तर हिजोको जुन गतिविधि देखियो, एउटा त कानुनी रूपमा र वैधानिक रूपमा अवैध काम गर्नुभएको छ। आन्दोलनको प्रक्रियामा, समिति बनाउने प्रक्रियामा, त्यस आन्दोलन आयोजना गर्ने सन्दर्भमा, कुनै पनि सन्दर्भमा कुनै पनि आधिकारिक र तपाईँको चाहिँ दस्तावेजीकरण नभएको र कुनै पनि भूमिका नभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले कुन आधारमा, कुन नैतिक, कुन कानुनी आधारमा उहाँले चिठी लेख्नुभयो त? उहाँले त्यो चिठी लेखेको भनेको विशुद्ध यो गणतन्त्रको चाहिँ तपाईँ वकालत गर्नका निम्ति, गणतन्त्रका नायकीहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको चाकडी गर्नका निम्ति उहाँले त्यो गर्नुभएको हो। र अर्को पनि के एउटा प्रमाण उहाँको त्यो गतिविधिबाट देखिन्छ भने उहाँ यो राष्ट्रिय शक्तिबाट परिचालित हुनुहुन्न, यो देशको स्थायी शक्ति राष्ट्र संस्था नआओस् भनेर चाहने विदेशी शक्तिहरूबाट उहाँ परिचालित हुनुहुन्छ भन्ने कुरा हिजोको घटनाक्रमले पुष्टि भएको छ।
अब यहाँहरूको आन्दोलन अथवा राजा ल्याउने अभियान चाहिँ तत्काललाई स्थगित भयो।
कसरी स्थगित हुन्छ?
आन्दोलन तपाईँको स्थगित हुन्छ।
डराउनु भयो।
हामी डराउने दुनियाँमा विश्वको कुनै पनि इतिहासमा
अब आन्दोलनको नेतृत्वकर्ताहरू नै अहिले प्रहरी हिरासतमा छन्, त्यो मियो बिनाको दाइँ सम्भव छ अहिले?
यो आन्दोलन परिवर्तन भनेको यो कुनै केटाकेटीको खेल होइन। कुनै एकजना दुईजना नेताले यसलाई चाहिँ सम्हाल्ने, उनीहरू नहुँदा आन्दोलन सकिने भन्ने हुँदैन। यो कुनै राजनीतिक पार्टीको आन्दोलन होइन, यो जनताको आन्दोलन हो। स्वस्फूर्त रूपमा जनता आन्दोलित हुने विषय हो। र कुन जनता आन्दोलित हुने भनेर भन्दा यो वामपन्थी जनता होइन, यो राष्ट्रवादी जनता। राष्ट्रवादी जनता कुनै पनि देशको कुनै पनि इतिहासमा आजसम्म डराएको इतिहास छैन। राष्ट्रवादीहरू भागेको इतिहास छैन। राष्ट्रवादीहरू राज्य सत्तासँग डराएर भागेर वा पराजित भएको इतिहास छैन। नेपालमा कसरी हुन्छ? यो देश बनाउने राज संस्था र यो देश बनाउने चाहिँ तपाईँका हाम्रा पुर्खाहरूले आर्जेको माटोमा बसेका हामी मानिसहरू यस्ता चाहिँ विदेशीका दलालहरू दुई पैसेहरूसँग चाहिँ हामी डराएर भाग्छौँ भनेर सोच्नु भनेको चाहिँ त्यो मूर्खता हो। हामी डराउँदैनौँ। हामी अन्तिम श्वाससम्म पनि हामी यो भ्रष्टतन्त्रसँग हामी मुकाबिला गर्छौँ र हामीलाई के आत्मविश्वास छ भनेर भन्दा भाग्ने हामी होइन, भाग्ने आजका व्यवस्थाका चाहिँ भ्रष्टहरू हुन्।
मेरो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला भन्दै हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।